Hello everyone, welcome to my YouTube channel. हामी चाहिँ आज सौरा जान लागिरहेको, सौरा जान लागिरहेको। यहाँ नानी छ। यताबाट हामी पाँचजना जान लागिरहेको। सौराबाट भर्खरै हिँड्यो। अघि चाहिँ हामीसँग टाइम थिएन भिडियो बनाउनलाई, त्यही भएर हामी चाहिँ अलिक भर्खर जान लागिरहेको। र यहाँ अटोमा जाँदैछौँ हामी चाहिँ सौरा चोकतिर। सौरा चोकबाट सौराले अब घुम्ने ठाउँतिर जाँदैछौँ। जाम परिरहेको, आधा हुन लाग्यो है, जाम परेर लगाइरहेको थियो। यहाँ त सौरा जाने बाटोमा चाहिँ टन्नै मेला, सब्जीहरू, बदाम, सरकन्डा, सुन्तला, फलफुलहरू, तौली सब राखेर। यहाँबाट चाहिँ वेलकम to national park. यो चाहिँ सौराको गेट भयो। अनि यहाँबाट आइरहेको, यहाँ चाहिँ स्टार्टिङ भयो। हाँ, फेरि कताको नदी हो यो? कुन नदी हो यो?
मम्मी, यो पहाडको नदी हो नि।
ए, यता चाहिँ नदी लागेको रहेछ। यता चाहिँ सबै मेला लागेको रहेछ। यहाँ चाहिँ मेला लागेको रहेछ सबै यस्तो टाढा नदी पुल रहेछ यहाँ चाहिँ। सौरा आयो है, सौरा चोक आइपुगिसक्यो। सौरा आइसक्यौँ हामी। अनि यहाँबाट चाहिँ हामी उता जाँदैछौँ।
हात्ती।
हामी चाहिँ जिपमा सवारी गर्ने भइसक्यौँ अनि सबैजना बसिसक्यौँ। रुबी सायद बसिरहेको। यो चाहिँ सौरा चोक है। यहाँबाट हामी हिँड्ने लागिसकेका छौँ। हामी एकछिनपछि हिँड्छौँ। सबैजना बसिसकेछौँ। स्टार्टिङ भइसक्यो।
Hi. Hi. Jungle safari.
We are going to jungle safari.
Enjoying jungle safari.
हामी चाहिँ अब स्टार्टिङमा आइसक्यौँ। अब घुम्नको लागि हामी जाँदैछौँ। अब जङ्गलभित्र प्रवेश गर्दै हामी अगाडि पनि अर्को जीप रहेको छ। अनि यहाँ चाहिँ सबै काँस गाडीहरू रहेको रहेछ है। यहाँ चाहिँ गैँडाको लागि, हात्तीको लागि, खानको लागि रहेछ यो चाहिँ। अनि काटे यहाँ चाहिँ एउटा गैँडा रहेको देखेन है हामीले चाहिँ।
भेटेन भने फेरि।
अनि गैँडा चाहिँ अनि हामीले अगाडि जानु भनेको थियौँ, अनि देखेन भनेर फेरि अनि पिरमा है पिरमा चाहिँ अनि टाढामा रहेको थियो।
सबैजना
उहाँ टाढा छ है गैँडाहरू। त्यो चाहिँ चरिरहेको है, चौरमा चरिरहेको है। अनि उहाँ चढ्नुले हेर्नलाई एकछिन रोकेछौँ। रुबिसा, के हो त्यो भन त। ल, सबै टुरिस्टहरू नै आउनुभयो। यो ओइ, तँ त सिटमा आइजे, नानी लडिन्छ। सिटबाट पनि देखिन्छ यहाँ बस्नु।
ङाके टाढा
यता गैँडा है,
मम्मी जुके टाढाको टुली।
गैँडा है। ल गैँडा यहाँ चाहिँ सबैजना गैँडा सब टुरिस्टहरू। हामी चाहिँ बल्ल बल्ल गैँडा देख्यौँ। गैँडा देखेर पछि अनि हिँड्दैछौँ। अब चाहिँ अब स्टार्टिङ हुन्छ होला। फर्स्ट अफ अल चाहिँ हामीले गैँडा देखियो फर्स्ट।
मम्मीले ड्याडीलाई पठाइदियो।
अँ, पठाइदियो हस्। अब चाहिँ देखिन्छ होला। अब चाहिँ गैँडा मात्रै देखियो। यसलाई चाहिँ दाइको कुराहरू गर्छु भनेर अब टाइगर देखिन्छ कि देखिँदैन है।
उता उता बुट्टा बुट्टा हेर्नु न उता।
यता रविसा छोरी, के के देख्यो तिमीले भन।
मैले दुईटा एलिफेन्ट अनि मगरमच्छ अनि चरा।
क्रोकोडाइल।
ए।
हिन्दीमा भन्छ नि।
क्रोकोडाइले के अरे, क्रोको दाइलाई।
अगाडि चाहिँ बल्ल बल्ल मृग चाहिँ झाडीभित्र रहेछ है। हामी चाहिँ अनि देख्न सकेन। अनि दाइले चाहिँ देखाउनु भएको थियो, देखाउन त हामीले चाहिँ देख्न पाएनौँ है। अनि हामी चाहिँ अनि आफ्नो तर्फ जाँदैछौँ। यता सबै काँसघारीहरू रहेको छ है। साइडमा जङ्गल, त्यता राप्ती नदी पनि रहेको छ। यो राप्ती नदीको चाहिँ वाउ, क्या दामी राप्ती नदी है। अनि यसमा चाहिँ हाम्रो कछुवा चाहिँ छ है। अनि कछुवा चाहिँ अनि लास्ट टाढा भएको भएर राम्रोसँग देखेको छैन है कछुवा। यो चाहिँ राप्ती नदी है। राप्ती नदी चाहिँ रहेछ है। हामीले फर्स्ट टाइम देखेको है। राप्ती नदी चाहिँ नजिकबाट देख्न।
यिनीहरू जति अब जाडो बढ्यो उति हाँसहरू आउँछन्। गर्मी लागेपछि यिनीहरू फर्केर जान्छ।
हाँस चाहिँ उता टाढा रहेको छ है। यहाँ पख्न एकैछिन है, चाहिँ अलिकति नजिकबाट देखाइदिन्छु जुम गरेर है। अनि त्यो ढुङ्गामा रहेको त्यो तिनवटा सेतो सेतो सानो सानो त्यो चाहिँ हाँसहरू है, राप्ती नदीको बिचमा रहेको छ नि। हामी चाहिँ सबैजना अनि हेरिराखेको छौँ के के देख्छ भनेर, तर केही पनि देखिएन है अहिलेसम्म। गैँडा र अनि हाँस अनि कछुवा मात्र देख्न सकियो है अहिलेसम्म चाहिँ। अनि हामी चाहिँ अनि अब आशा छ कि अब अरू केही जनावरहरू देख्छौँ कि भनेर हिँडिराखेका छौँ है सबैजना। अनि राप्ती नदीको छेउछाउ पनि देखियो, राप्ती नदीलाई नजिकबाट पनि देख्न पाइयो है। सौरा गुम्बाको सबैजना हेर्दैछौँ, एक्साइटेड छौँ अब के के जनावरहरू देखिन्छ है। हामी चाहिँ आफ्नो गन्तव्यतिर लागिरहेका छौँ है। जङ्गल जङ्गल हो हेर्नु अब यता छेउमा साइडमा राप्ती नदी, साइडमा जङ्गल। हेर्दै जाउँ है अब के के देखिन्छ, के के जनावरहरू देखिन्छ। गैँडा देख्यो तिमीले रुबिसा?
अब यता आउँछ नि है।
गैँडा आउँछ है।
यहाँ त झन् अगाडिबाट देखिएन।
यहाँ त बसेर यहाँबाट चाहिँ अलिक छेक्यो। लु।
यहाँ फेरि यो घाँसले छेक्यो कि हल्का ब्याक गऱ्यो हुन्छ नि।
यहाँ ऊ।
बस गर्दी बेटा। हल्ला नगर्नु है, हल्ला नगर्नु, जे गर्छ उनीहरूले पड्किनु थाल्यो। दराई बोटे ताल भन्छ।
दराई बोटे ताल रे यो चाहिँ।
किन दराई बोटे ताल भन्छ? यो दराई र बोटे चाहिँ पहिला खोलामा माछा मारेर आफ्नो गुजारा गर्थ्यो।
यता चाहिँ राप्ती नदी है,
कसैलाई बाढी लाने भएपछि यिनीहरूलाई खोलामा माछा मारेर प्यान गरेर यिनीहरू ताल बनाइदिएको।
ताल रहेछ।
यो दराई बोटे माइलासम्मको ताल हो।
आम्मा, दराई बोटे माइलासम्मको ताल रहेछ।
म भिडियो खास नि यसरी ताल
दह्रो चढेर यहाँभित्र चाहिँ माछाहरू।
कत्रो माछा। यत्रो छ।
अहिले यो चाहिँ रिसोर्ट रहेछ है। हामी चाहिँ अब एकछिन रेस्टको लागि, दिसा पिसाबको लागि चाहिँ अब यो कफी सफी चिया सिया खानको लागि चाहिँ एकछिन रेस्ट गर्छौँ यहाँ। अनि हामी एकछिनपछि चाहिँ अनि हामी फेरि जान्छौँ है।
यो माछा पालेको माछा हो र?
ताल है, दराई तालमा हामी चाहिँ अब इन्ट्री गरियो।
हामी चाहिँ अहिले दराई माइला बोटे तालमा आइपुग्यौँ साथीहरू। दराई माइला हाम्रो गाउँमा थियो कि दराई माइला भन्ने।
दराई माइलाको ताल चाहिँ यहाँ आएर बसेर रहेछ है, चितवन।
मठारे दाइको बाबा दराई माइला।
राष्ट्रिय निकुञ्जमा आएर बसेर रहेछ। हामी चाहिँ तालमा आयौँ है, यो दाइ चाहिँ बसिरहेको।
खिच्नु पऱ्यो कि ज्याकेट लगाएर।
हामी चाहिँ तालमा आएर बसेछौँ। यता नानीहरू, भाइहरू, रुबिसा, बुहारीहरू सबै छौँ है।
ऊ त्यो छेउतिर।
एकैछिन बस्ने, 5 मिनट बस्ने र त्यसपछि चाहिँ हिँडिहाल्छौँ क्या। अनि दिसा पिसाबको लागि र चिया कफीको लागि रहेछ है यो रिसोर्ट चाहिँ।
छिटो छिटो भिडियो भिडियो।
यिनी चाहिँ अनि फोटो खिच्नको लागि तयारीमा छन्। हामी चाहिँ यहाँ बसिराख्यौँ है। गैँडा है, अघि गैँडा चाहिँ चढ्दै चढ्दै यता आइसकेको छ।
गैँडाको ढाडमा चरा पनि छ है रुबिसा।
जलकुण्ड।
के हो रे?
चित्तल होइन?
दुईटा दुईटा छ, पछाडि छ एउटा। हो, दुईटा।
यहाँ चाहिँ बसिराखेको रहेछ।
थोरै अगाडिबाट।
यहाँ चाहिँ शीतल रहेको छ है। अनि झाडीभित्र लुकिरहे, झाडीभित्र चरिराखेको। यो रातो रातो सेतो सेतो टाढा टाढा परेको यो चाहिँ शीतल है, चरिराखे है।
अब मजाले।
खोलाको छेउमा चाहिँ पोथी मयूर रहेछ है, पोथी मयूर देख्न सक्छ है।
फाइनल्ली हाम्रो नेसनल पार्कको भिजिट पनि सकिएको छ। अनि राष्ट्रिय निकुञ्जको के भन्छ त्यसलाई, यात्रा चाहिँ एकदमै रमाइलो भयो।
रमाइलो भयो।
जनावरहरू पनि देख्यौँ, धेरै थोरै जस्तो भए पनि चराचुरुङ्गीहरू देख्यौँ। अनि त्यसपछि बच्चाहरू पनि रमाइलो माने, हामीलाई पनि आँखालाई एकछिन आनन्द भयो, मनलाई शान्त भयो।
आजको जङ्गल सफारी चाहिँ एकदम रमाइलो भयो। जनावरहरू पनि जे जस्तो भए पनि हामीले देख्यौँ है। मेरो भिडियोमा चाहिँ हेर्नु होला स्किप नगरिकन र सबैजनाले माया गरिदिनु होला मेरो च्यानललाई र सबैजनाले लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनु होला। बाई।